बाइक भन्दा पेट्रोल महँगो छ, कसरी किन्छु त म?
स्कुटी चाहिँ एकदमै सस्तो भयो कि।
बाइक किन्नु आँटेको, बाइक भन्दा पेट्रोल महँगो भयो, म कसरी बाइक किन्नु?
एउटा खाली सिलिन्डर ल्याउनु, सिलिन्डर नि राख्दा हुन्छ।
हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, सुशासन कायम गर, सुशासन कायम गर। युथ फोर्स नेपाल जिन्दाबाद, युथ फोर्स नेपाल जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। राजीनामा दे, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। युथ फोर्स नेपाल जिन्दाबाद, युथ फोर्स नेपाल जिन्दाबाद, युथ फोर्स नेपाल जिन्दाबाद। हत्यारालाई कारवाही गर, हत्यारालाई। युथ फोर्स नेपाल जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद।
घाटै खाएर भयो नि। कसरी किन्छु त म?
स्कुटी चाहिँ एकदमै सस्तो भयो कि।
बाइक किन्नु आँटेको, बाइक भन्दा पेट्रोल महँगो भयो, म कसरी बाइक किन्नु?
हाम्रो खरिदै त्यति छ त के गर्नु?
यो भएन, यस्तो पनि हुन्छ, जनतालाई मार्ने सरकार हुन्छ। यो जनतालाई मार्ने सरकारको विरुद्ध हामी जानुपर्छ। बाइक किन्नु आँटेको
पानीले बाइक स्कुटी चल्छ।
नलगाउनु न, बाइकभन्दा महँगो छ तेल।
यस्तो महँगो पेट्रोल बनाउने सरकार के हो यस्तो? जनता मारा सरकार हुन्छ काहीँ?
मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर।
शोषण हेर्नु।
सरकारले बनाइदिएको छ त।
आदरणीय साथीहरू, आदरणीय मित्रहरू।
कमरेडहरू, हामीले बारम्बार आन्दोलन गर्दै सरकारको ध्यान आकर्षण गराउने सिलसिलामा निरन्तर हामीले आन्दोलन गरिरहेको छौँ। तर जुन जनहित विरोधी सरकारले गरेको निर्णयहरूको विरुद्धमा हामीले आन्दोलन गर्दै गर्दा पनि सरकारको ध्यान हाम्रो मागहरूमा सुन्नै नभएको, कान छ तर सुन्दैन, आँखा छ तर देख्दैन, खुट्टा छ तर हिँड्दैन र मुख छ तर बोल्दैन भनेर भनेको भाषणहरू गर्दै गरेको, मञ्चमा बोल्दै गरेको देखेका थिएँ र सुनेको पनि थिएँ। तर मलाई आज आएर यो कुरो साँच्चीकै हो रहेछ भन्ने कुरो यो पुष्टि भएको छ। किनकि हामीले गरेको हिजो अस्ति भर्खरै 5-7 दिनको अगाडि पनि भएको छैन। हामीले त्यही टेकुको राष्ट्रिय केन्द्रीय आयल निगम सेवामा चाहिँ हामीले चाहिँ मूल्य वृद्धिको विरुद्धमा ज्ञापन पत्र सहितको बाइक गाडीलाई चाहिँ हामीले डोरीले तानेर साङ्केतिक हामीले चाहिँ त्यहाँ कार्यक्रम विरोध कार्यक्रमहरू गरेका थियौँ। अश्लील शब्द प्रयोग गरेर बोलेको कुराहरू मिडियामा पनि र सामाजिक सञ्जालमा पनि यत्रतत्र आएको कुरा तपाईँहरूलाई पनि थाहा छ। त्यस्ता खालका प्रवृत्तिका, त्यस्ता अश्लील शब्द प्रयोग गर्ने व्यक्ति त्यो पदमा बस्न, मन्त्रीको कुर्सीमा बस्न लायकको व्यक्ति होइन। त्यो व्यक्ति एउटा क्लबको बाउन्सर बन्न र गार्ड बन्न तयार हुनुपर्ने व्यक्ति हो। त्यसकारण सरकारलाई मन्त्रीको कुर्सीमा होइन, गार्डको बन्ने ठाउँमा पठाइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै फेरि अर्को त्यस्तै खालको पात्र रेणुका यादव, जो हिंसात्मक अभिव्यक्ति दिँदै आइरहेको छ, यसले फेरि द्वन्द्व भड्काउने काम फेरि सिर्जना गर्ने हामीलाई शङ्का उत्पन्न भएको छ। यस्ता खालका व्यक्तिहरू यो अपवित्र गठबन्धनले कोही नपाएर भनेर अब हामी युथ फोर्स सडकमा आएका छौँ। त्यति मात्र होइन, अस्ति भर्खरै हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 24 लाख भ्याक्सिन चोरी केसलाई लिएर हामीले त्यहाँ मुद्दा दर्ता गरेका छौँ, तर यसको सुनवाई भइरहेको छैन र ढिला भएको छ। यसको बारेमा हामीले फलोअप गर्ने कुरामा हामीले टेकुमा गएर राष्ट्रिय सेवा स्वास्थ्य विभागमा गएर हामीले चाहिँ उहाँलाई सोद्धाखेरि अझै केही समय लाग्छ, यसको हिसाब किताब मिलाउनु बाँकी छ भन्न थाल्नुभयो। त्यसको बाटोबाट यो स्पष्ट हुन्छ कि यो थोरै मात्रामा भ्याक्सिन हराएको होइन, यो चाहिँ 24 लाख भ्याक्सिन हराउनु भनेको यो चाहिँ प्रष्ट रूपमा यो चोरी भ्याक्सिन चोरी भएको कुरा प्रष्ट हुन्छ। यसरी नै यो सरकारले जनहितको विरुद्धमा र राष्ट्रको जनहितको विरुद्धमा यस्तै खालको गतिविधि र कामहरू गर्दै आउँछ भने अब युथ फोर्सले सडकबाट सशस्त्र आन्दोलन गर्न पनि पर्ने आवश्यक देखिएको छ। त्यसकारण यो सरकारलाई कान नसुन्ने सरकारलाई कान सुन्ने बाध्य बनाइन्छ र आँखा नहुनेलाई अनिवार्य जसरी पनि हेर्नुपर्ने बाध्य बनाइन्छ र गलत ठाउँमा खुट्टा टेक्न खोज्ने र गलत गतिविधि गर्ने सरकारलाई घुँडा टेकाउनलाई पनि युथ फोर्सहरू एकजुट भएर लाग्नेछ र देशव्यापी आन्दोलन गर्नेछ। यसरी नै फेरि मूल्यवृद्धि नघट्ने, स्वास्थ्यमा भएको अनियमितताको बारेमा केही पनि हिसाब नदेखाइने, त्यसको पारदर्शिता देखिएन भने हामी स्वास्थ्यसँग सम्बन्धित जिल्ला जिल्लामा भएको हरेक कर्मचारीले गरेको चढ्ने गरेको गाडी, त्यसमा प्रयोग हुने साधन हामीले चाहिँ सडक सडकमा फेरि त्यहीँबाट उतारेर तोडफोड सहितको युथ फोर्सले फेरि गर्नुपर्ने दिन नआओस्, यो कुरा फेरि म चेतावनी दिन चाहन्छु। फेरि यस्तै भन्दै गर्दाखेरि सरकारले फेरि यसलाई वास्ता नगरोस्, किनकि सरकारलाई हेक्का होस्। युथ फोर्स जहिले पनि हिजोको दिनमा पनि उग्र वामपन्थीहरूलाई तल लगाएर निस्तेज गरेर र तिनीहरूलाई सही ट्र्याकमा लगाएर तल लगाउन सक्ने यो सङ्गठन हो।
आज पेट्रोलियम पदार्थमा 5 रुपियाँ पर्दा यसले हाम्रो जीवनमा केही असर पर्छ भन्ने जस्तो लाग्छ, तर एउटा काठमाडौँ बाहिरबाट आएर काठमाडौँमा 2वटा कोठा 4वटा कोठा लिएर बसिरहेको परिवार, लिएर बसिरहेका युवाहरूको अवस्था सम्झौँ। पेट्रोलमा त्यही अवस्थाले बढिरहेछ, नुन तेल मसला चिनी लगायतका दैनिक उपभोग्य वस्तुहरू त्यही किसिमले बढिरहेको छ, छोराछोरीहरूको ट्युसन फी त्यही हिसाबले बढिरहेको छ, घर भाडा त्यही हिसाबले बढिरहेको छ। यो सबै कुराहरू जोड्दा जब त्यसको हिसाब एकचोटि परिवारले, आमा बुवाले क्यालकुलेटरमा जोड्नेछन् र आफूले प्राप्त पर्ने मासिक आम्दानी हेर्नेछन्, त्यस पछाडि हरेक परिवारमा एक किसिमको निराशा छाउनेछ। त्यो निराशाले नेपाली जनताले खोजेको जुन किसिमको सुखी नेपाली र समृद्ध नेपालको अपेक्षा छ, त्यसलाई झन् उल्टो दिशातर्फ लैरहेको छ। त्यसले गर्दा आज हामी सडकमा यसरी बारम्बार दिनौँ दिन यो तरिकाको खबरदारी गर्नुपर्ने दिनको अन्त्य भइसकेको अवस्था हामीले निर्माण गरिसकेका हौँ।
वृद्धि फिर्ता। सम्पूर्ण कमरेडहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही सकिएको घोषणा गर्दछु। हस्त धन्यवाद।